Hello, good morning everyone है। Welcome back to my YouTube channel है। अनि आज चाहिँ म ठ्याक्कै यो जेफाले पर्यटन स्थलभित्र चाहिँ आइसकेको छु है। अनि आज चाहिँ विशेष हामी है घरबाट है लगभग त्यस्तै हो 1 घन्टाको पैदल यात्रा पछाडि चाहिँ यो है जेफाले पर्यटन स्थलभित्र चाहिँ ट्याक्कै है हामी आइपुगिसकेका छौँ। अनि हामी चाहिँ आज है यहाँ मासतिर है हाम्रो यो किराँत धर्मको एउटा मन्दिर स्थापना गरिएको छ हैन। त्यहाँ चाहिँ है हामीले चाहिँ यसो सरसफाइको निम्ति चाहिँ टक्कै श्रम गर्नु भनेर चाहिँ है आइसकेका छौँ। अनि कोही टोलीहरू चाहिँ आउँदैछन्, हामी चाहिँ है दुई तिनजना चाहिँ आइसकेर चाहिँ कोही यहाँ परतिर जानु भएको छ हैन। अब हामी सबै एकजुट भएर चाहिँ है जानेवाला छौँ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो जेफाले यो ठुल्ठुलो अक्षरमा है। अनि यहाँनिर चाहिँ केही होइन, अलिकति पहिलाभन्दा चाहिँ थोरै डिफ्रेन्ट है केही कुराहरू चाहिँ है थपिएको छ, त्यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ है यो चाहिँ फोटो खिच्नुको लागि चाहिँ बनाएको है, दामी दामी है यहाँ फुलहरू पनि लाएर सजावटी है। अनि ठ्याक्कै आज चाहिँ फेरि है तलतिर भनौँ न हाम्रोतिर चाहिँ लास्ट अघि गर्मी है, अनि यहाँनिर चाहिँ अब भनौँ न गर्मी पनि छैन, यो चाहिँ शीतल ठाउँ हो कि। अहिले चाहिँ टक्क हुस्सु लागेर है एकदम खतरा खतरा बाटो छ है। यहाँबाट तल चाहिँ अब भनौँ न गाउँहरू पनि देखिन्थ्यो, अहिले त्यो छैन है। ठ्याक्कै अहिले यो जेफाले लेखिएको भन्दा चाहिँ ठ्याक्कै पछाडिपट्टि छु है। यहाँ चाहिँ है टक्क यो अब कार्तिक महिना लाग्नु आँट्यो। अनि यहाँ कुकुरहरू पनि एकदम तयारी अवस्थामा है। एउटा यता छ है राते, है राते नआउने है राते यहाँ आइज। अब कार्तिकको लागि चाहिँ यिनीहरू एकदम तयारी अवस्थामा छन्। र अब भने चाहिँ हामी पनि टक्क है लाग्यौँ है। अनि एक दुईजना है पछाडि खासै धेरै चाहिँ भएन आजको है हाम्रो ग्याङस्टारहरू काम गर्नेहरू है, त्यही 5 6 7 जना हुन्छ मलाई है। अनि कोही चाहिँ गइसकेको छ, कोही उता छ आउँदैछ है। अनि अब यिनीहरूको दिन आउँदैछ।
आइज
आऊ कालो अर्को आयो डन, अगाडि हिँडौँ न, हो बोलाऊँ न,
आइज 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 आइज।
अनि बस पाउँछ त हो यसरी
अब डन अगाडि हिँड्दैछ भने आउनु परिगयो नि, के कसो? आइज।
है। सानोले जित्छ है क्या हो। र अहिले भने हामी चाहिँ है अब चाहिँ लगभग है गिराउन छेउमा चाहिँ पुग्नै आँटेका छौँ। ए गिराउन अरे यता के भन्छ मन्दिर छेउमा, मन्दिर चाहिँ उयो माथि यो देखिने यो डाँडामा हो। अनि हेरौँ न लगभग झन्डै है 9-10 महिना पछाडि चाहिँ हामी जाँदैछौँ, कस्तो छ अवस्था है। यतिखेर चाहिँ हामी टक्कै है मन्दिरको छेउमा चाहिँ आइपुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ कि कसो, त्यसै हो।
त्यसै हो, सरसफाइको लागि हामी अघि बढिरहेका छौँ।
विशेष उहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार, निर्देशक,
हजुर हजुर, ल सेवारो। अब हामीले यो
डाइरेक्टर पनि तपाईँ नै हो होइन।
हजुर यो सफा गर्नुपर्ने।
यो आज
यो निमारोको बिरुवा छ, म सुरुमै भने भरे मैले लानु पाउनु पर्छ।
भन्ने तपाईँको सिद्धान्त हो।
हजुर।
यहाँ बिरुवा हो। अनि यहाँ चाहिँ है यस्तो छ है जङ्गल है, हामीले चाहिँ यो यस्तोहरू सबै है अहिले फाँडेर उखालेर है गर्नुपर्ने हुन्छ। अनि यो पनि हाम्रै है एउटा श्रममा चाहिँ यो निर्माण गरेको है यो मन्दिर।
पन्नाङ बिरुवा आयो पन्नाङ बिरुवा आयो व्यक्ति म वरिपरि त्यो क्या
यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल छ है, यस्तो दामी छ है हाम्रो मन्दिर, चटक्क परेको, तर छेउछेउमा अलिक जङ्गलले चाहिँ है थोरै साथ नदिएको अवस्थामा कि कसो माइलो कन्फर्म हो।
यस्तै हो। के भन्नु अब यस्तो जङ्गल पुगेछ, अब के गरौँ त अब यसलाई।
यसलाई अब फाड्ने हो, उखाल्ने हो।
पुरै झोडी पुगेर छ।
मौसम पनि यस्तो बवाल गरेर चाहिँ टक्क खुलिएको छ है। अहिले चाहिँ हाम्रो है यहाँ सरसफाइ काम पनि सुरु भइसकेको अवस्था। ठक्कै हामी भनेको यसरी फाड्ने हो। मैले तिम्रो मायामा यसमा चाहिँ के अलि स्टेबल रहन्छ क्या, त्यही भएर राम्रो लाग्यो।
हेलो हेलो हेलो, नमस्ते सेवारो। आज चाहिँ हामी केराबारी 2 जेफाले स्थितमा रहेको यो किरात माङ्हिमको चाहिँ सरसफाइ अभियानमा हामी यहाँ आएका छौँ। यो चाहिँ किरात धर्मावलम्बीहरूको विशुद्ध किरात मन्दिर हो। यो चाहिँ केराबारी गाउँपालिका आर्थिक यसरी पुरै जङ्गल भएको छ। यो चाहिँ अस्ति नै सरसफाइ गर्नुपर्ने थियो, तर अब अलिकति व्यवस्थापन गर्नमा अलिकति ढिलाइ भएको कारणले आज मात्रै सम्पूर्ण धर्मावलम्बीहरू उपस्थित भएर यो सरसफाइ कार्यक्रमलाई निरन्तरता दिनुपर्ने थियो। तर आज संयोगवश हामी 8-9 जना चाहिँ यहाँ उपस्थित भएर यो मन्दिरको वरिपरि रहेको यो जङ्गललाई सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ।
हामीले माङ्हिम सरसफाइको लागि गरिरहेको छौँ है।
म त कुदेको कुदेको नि, कहाँ भिडियो गर्नु पनि कहाँ सजिलो छ र।
हामी त्यत्तिकै मान्छे हो र यी श्रममा यस्तो यस, हामी यस्तै हो, खट्ने हो गर्ने हो।
हामी त यस्तै त हो नि ब्रो। यता भाइहरू धमाधम छाड्दै हुनुहुन्छ है त।
सो यति बेला चाहिँ है हामीले टक्कै है यो साइड है अनि यता टक्कै है फाँडिसकायौँ। अब हामीले गर्नुपर्ने चाहिँ पल्लोपट्टि छ है। यता पनि टक्कै है जोसँग यहाँ पनि है सक्नु सक्नु आँटेको अवस्था छ। यो बिचको भाग यो निकै ठुलै छ है। अनि यहाँबाट चाहिँ है हामीले टक्क अब यता यहाँ थोरै यहाँनिर छ अलिकति है हाम्रो।
7000
यहाँ चाहिँ यस्तो बवाल गरेर चाहिँ है दामी। अनि ठ्याक्कै है अहिले यो मौसम पनि अलिक चिसो चिसो है। यो चाहिँ अलिक माथि निकै लेक साइड पर्छ है, त्यही भएर अलिक चिसो चिसो। यता हेर्ने भने हुस्सो लागेर है। अनि यहाँ पर चाहिँ फेरि एक ठाउँ अलिकति यो ठ्याक्कै देखिने, यो निलो निलो ट्याक्कै देखिँदैछ। त्यहाँनिर उता चाहिँ घाम पनि लागिरहेछ, फेरि यता चाहिँ यहाँ चाहिँ खालखालको हुन्छ क्या यो मौसम।
7000।
सो यतिखेर चाहिँ हामीले यहाँको है वरिपरि चाहिँ है सबै जङ्गल फाडेर चाहिँ हामी यहाँ चाहिँ है आराममा छौँ है।
मैले भनेको थिएँ मेरो आयो भने चिया खुवाउँछु भनेको छु, आयो भने खुवाउँछु भनेको छु। ल गुड गुड गुड। अब हामीले
आजको हाम्रो श्रम यति नै होइन।
आजको श्रम यति नै हो।
सक्यो, बाई बाई टाटा।
हामीले सबैले भनेको थियौँ, तर अरू केही विशेष कामले गर्दा नआएकोले गर्दा हामी आज त्यही 5-7 जना छौँ।
हजुर हजुर,
यतिजनाले यो यति गरेको छौँ।
10 जना छौँ हौ।
अब यता तलतिर देखाउनु त यता तलतिर फाँड्नु पर्ने छ। जब यो रिङ रोड छ, यो रिङ रोडदेखि माथि सबै हामीले फाँड्न जनश्रम भएर फाँडेर सफा सुग्घर हामीले एकदम फाँडेर सफा गर्नुपर्ने काम रहेको छ।
सब हाम्रो, सब हाम्रो। ल महिला
अब सबैजनाले यही मार्फत भए पनि हामी यहाँको जनश्रमदान गरेर हामीले यहाँ गर्नुपर्ने छ भन्दै मेरो अनुरोध त्यो राखेको छु।
निम्त।
हो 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 हो।
अनि यहाँबाट हेर्ने भने चाहिँ माथि हाम्रो यो जेफाले भ्यू टावर पनि यहाँ थोरै देख्न सक्नुहुन्छ है।
केराबारी 2
सो त्यही हो गाइज है। अनि आजलाई चाहिँ यति नै है। अनि आज चाहिँ हामी थोरै अलिकति जन अलिकति कम भएको है कारणले गर्दाखेरि यता मुनि मुनिको जङ्गल चाहिँ फाल्न सकिएन है। अब खासै टाइम पनि छैन, त्यही भएर हामी चाहिँ यहाँ त्यही हो 6-7 जना मात्रै आउन सफल है। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। अब त्यहाँ तलतिर है यसो बजारमा यसो केही खाजाहरू पनि खान्छौँ होला है। अब यहाँबाट त्यही हो 9-10 मिनट लाग्छ तलतिर पुग्नलाई। र यति बेला चाहिँ ठ्याक्कै हाम्रो है दाइको ठ्याक्कै घरमा चाहिँ यही हो घर है।
होइन, अघि जोडेर आएको हुन्छ नि त, यसमा अप्ठ्यारो हुँदैन।
अनि यहाँ बसेर चाहिँ हामी दाइ मार्फत यहाँ हाम्रो चिसो वितरण हुँदैछ। हामी है थोरै यसो श्रम गरेको बापत उहाँको हाम्रो दाइको तर्फ व्यक्तिगत तर्फबाट है चिसो यहाँ छ है।
लु एउटा एउटा लु कुङ्बा टिप्नु लु। पुग्यो,
सबैलाई पुग्यो नि खै। अनि दाजु तपाईँ हाम्रो चाहिँ यस्तो छ, अब खाइदिउँ न थोरै।
म एकछिनमा खान्छु। ए होइन, कुहिरो पो लाग्यो कि कुरो लाग्यो?
खाँदै गरेको हेर्नुहोस्,
कुहिरो लाग्यो त उसेतै छ।
अर्को खालको त जान्दैन रहेछ त्यो, कुन खालको त कसेर हातमा पनि कसिँदो रहेछ।
अनि यहाँको मौसम हेर्नु चाहिँ यता चाहिँ कस्तो खुल्ला है, तर यता चाहिँ फेरि के पानी पर्ला पर्ला जस्तो है। मोबाइल छ ठाउँ होइन पहिलो यहाँ सबै निकाल्न त है।
ल
ल हामीले खाँदै गरेको एकदम मिठो गरी स्वाद गरी खाँदै गरेको
भन्नु न यो जेफालेको यसो यो यसको बारेमा यो मौसम यस्तो परिवर्तन छिनछिनमा।
कुहिरो।
अहिले चाहिँ मन्दिर सरसफाइ सकेपछि यहाँ मेरो घरमा भाइहरू अङ्कलहरू हाम्रा सोल्टाहरूसँग चाहिँ यहाँ चिसो खाने कार्यक्रम भइरहेको छ। र यहाँ अगाडि देखिरहनु भएको छ यो चाहिँ जेफाले गाउँको दृश्य हो। यहाँको विशेषता चाहिँ एकैछिनमा घाम लाग्ने, एकैछिनमा यसरी चाहिँ कुहिरो आउने, यहाँको मेन विशेषता नै यही रहेको छ। बाह्रै महिना अत्यन्तै शीतल रहने, कहिले गर्मी नहुने ठाउँ रहेको छ यो जेफाले भन्ने ठाउँमा चाहिँ।
अनि यहाँनिर चाहिँ है अघि टक्कै है हुस्सु लागेर ट्याप्पै थियो, र पनि अहिले पनि उता चाहिँ छ, र पनि यहाँ बिचमा चाहिँ दामी घाम लागिरहेको छ है। अनि उहाँ तल देख्न सक्नुहुन्छ यो जेफाले है। अनि यस्तो बबाल बबाल ठाउँ छ है यहाँनिर, हो दामी मौसम। अनि आजको हाम्रो काम हाम्रो भ्लग है कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गरिदिनु होला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरिदिनु होला भन्दै हामी अब अर्को एपिसोडमा हस्त बाई बाई।